हामी चाहिँ मेन रोडमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ फिल्म हेर्न जानको लागि ट्याक्क मेन रोडमा आइसक्यो, यता हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ अटोमा जाने, त्यही भएर चाहिँ रोड क्रस गर्न लाग्यौँ। अब चाहिँ गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ। यता चाहिँ यताबाट आउने भयो, यताबाट चाहिँ यताबाट आउने भयो। हामी चाहिँ बाटो क्रस गर्दैछौँ ट्याक्क लाएर। यता चाहिँ ट्रक आउँदैछ, चाहिँ कहाँ इन्डियाबाट आएको ट्रक, लोडै लोड छ। यता हेर्न सक्नुहुन्छ, पुरै लोड छ। सो गाइस हामी चाहिँ आइयो है ट्याक्क भित्र। अब चाहिँ भिडै भिड रहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, कोहीले फोटो खिच्दै कोहीले चाहिँ भिडियो खिच्दै यता हेर्न सक्नुहुन्छ। यता चाहिँ पकवान सकवान पानी पानी सानी पानी चाहिँ टिकटको इन्ट्री रहेछ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ अझ अगाडि गएर देखाइदिन्छु। कहाँबाट माथि हो भन्दाखेरि यो चाहिँ यताबाट माथि हो क्या जाने। यता चाहिँ कोहीले फोटो खिच्दै, कोहीले पकवान, कोहीले चाहिँ के के छ हेर्न सक्नुहुन्छ। हाम्री भान्जी यता चाहिँ टिकट हेर्दै, सुरक्षाको लागि सिसी क्यामेरा यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ रहेछ। वाडा माथि जाने रहेछ। गौथली रहेछ, गौथली फिल्म रहेछ। यता हेर्न सक्नुहुन्छ। चाहिँ प्याक छ, भिडै भिड छ। हामी चाहिँ आएको फिल्म हेर्न। यहाँ चाहिँ पानी सानी पानी ठाउँ रहेछ। माछा सक्नुहुन्छ, माछा खानेको लागि पे हुँदैछ, पे गर्ने मान्छे क्याप्टेन। गाइस हामी चाहिँ पकवानसित सक्नुहुन्छ। अर्को चाहिँ पकवान छ। यता चाहिँ अँध्यारो रहेछ, यहाँबाट माथि जाने चिसो रहेछ। गाइस सुरु भएर रहेछ, फिल्म हेर्न सक्नुहुन्छ, पुरै प्याक छ। गाइस सुरु भइसक्यो है फिल्म चाहिँ।
खरानी लिएर आइज। मलाई तेरो गोडै नधोइ मर्छु कि क्या हो। भ्याइ नगर्ती मरे भने स्वर्गमा पनि पुग्दिन होला गौथली।
ए आमा, तपाईँ जहिले यस्तै भन्नुहुन्छ।
नमस्कार। नमस्कार। ल आउनुहोस्, बसौँ।
पानी दिनुहोस्। गौथली, तल आइज त।
कहाँ?
गौथली, जा त नानी, साइली आमा कहाँ गएर मैमा लिएर आ।
बाटोमा जाँदा साह्रो पर्दैन नि है। त्यस्तो लक्षण त।
ओढी आँखाभरि आँसु पारी रातो घुम्टो ओढी जाँदैछौ आफ्नो घर, जाँदैछौ आफ्नो घर हामीलाई छोडी आँखाभरि आँसु पारी रातो घुम्टो ओढी।
हाँस्दै खेल्दै ठुली भयो यही माटो यही गाउँमा।
पुण्य, मैले मेरो मुटुको टुक्रा हजुरलाई सुम्पिएको छु। मेरो छोरीले दुःख नपाओस्।
हस्। हामी लाग्यौँ है।
जस्ती। आजदेखि तिमी र म साथी है। यो मेरो बल साथी। गुच्चा खेल्न आउँछ।
नयाँ बुहारीलाई पालो देऊ।
ओहो, सात गाउँ पारी गरे किन बिहा गरे भनेको त यस्तै राम्री रहेछन् र पो। निरकाजीको छोरो जस्तो भयो नि, नाति चाहिँ गत्तिले जन्मिनु भयो है।
ल हेर, पाहुनलाई त केही गर्नु पर्यो नि।
छैन, गुलीले चाहिँ ठ्याक्कै निशाना लगाउँछ है।
ओए गधा, हेर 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 यसको दिमाग। थुक्क। ए तेरो बिहे भइसक्यो र पनि गुलेल खेलेर हिँडेको छस् है केटाकेटीहरूसँग। होइन तेरो बुद्धि छैन? हुन त पढाए भए पो तेरो बुद्धि हुन्थ्यो।
ठिक्क तेरो जस्तो बुद्धि भएको त यो ब्रह्माण्डै कोही छैन।
मेरो बाले भनेको मेरो जस्तो बुद्धि यो गाउँमा कसैको छैन।
त्यसले नपकाए नि म पकाइदिन्छु, आमा पकाइदिन्छु। ए बाबु
ल भन्चलभित्र लैजा बुहारी।
आमा,
ए
मेरो रातो झोला खै?
यस्ता कुरा नडरा बुहारी, सधैँ यस्तो गर्दैन, अस्तिको जस्तो होइन के। अब यो आफूले भनेको कुरो पुगेन भने मात्रै यस्तो गर्ने हो। मनको साह्रै ज्ञानी छ मेरो छोरो। ल।
गौथली, ए गौथली, छोरी गौथली,
ओहो सम्झिज्यू, आज अचानक कताबाट झुल्किनु भयो त नि?
ए छोरी,
हँ, नमस्ते नमस्ते, ल आउनुहोस् बस्नुहोस्।
के का बस्ने हो? तिम्रो घरमा बस्न आएको ठान्यौ? म गौथलीलाई लिन आएको। खोइ मेरी छोरी?
के भन्नुभएको सम्झिज्यू यसो?
के का सम्झिन्यौ नि? सम्बन्ध जोगाइराख्नु बुहारीलाई घर घर खानिदिनु पर्थ्यो। मेरी छोरी कहाँ छ निकाल।
होइन, हामी पनि त बुहारी हराएकी छे, हामी पनि त चिन्तामा छौँ।
तिमीलाई के को चिन्ता? अधर्मी पापीका सन्तान आफै लुकाएर नाटक गर्छौ। मेरी छोरी कहाँ छ खुरुक्क निकाल, नत्र तिम्रो घर सर सब आगो लगाइदिन्छु।
घरमा आला र हराएकी छोरी भेटिन्छ र भन्छु। हँ, आफ्नै घरमा शान्ति नभएर कुन हालतमा पुगेको छु। अब धेरै भयो तेरो तमासा। तैँले ततार्न नसकेको तेरो छोरोलाई यो गौतमले कति माया गरेर सम्हालेकी थिए। बुढेसकालमा एउटा सहारा भेट्यो भन्ने ठानेको थिएँ। अर्काले घर गरेर खाएको देख्न नसक्ने त, अनि फेरि तेरै ठुलो। त्यो गौतमले पढेर के बिगारी थिए? तेरो के बिग्रिरहेको थियो? छोरी मान्छेको सबभन्दा ठुलो शत्रु भनेको त तिम्रो छोरी मान्छे नै हो क्या? थुइक्क।
काम गर्दैन अब। यताउता हिन्डुल गर्न पनि तिमीलाई सहारा चाहिन्छ।
गौथली भन्नाले को गौथली?
गौथली मेरो बुढी।
यो चाहिँ हो।
होइन, दिदी, यस्तो फेरि भाइले फेरि उहाँ गएर बाबुलाई पकाइदिनु पर्छ। त्यही भएर उहाँ गएर फेरि नपकाइ सुख हुँदैन। हो, के अरे मैले खान लाग्यो नि, यो जान्छ सबै।
दाइ खाना।
अँ।
ए भाइ, ए भाइ, पैसा दिएर जानु पर्दैन?
पैसा त छैन।
तेरो लाठी त्यहीँ फर्क्योस्।
पकाएको चिनी त।
त्यसलाई एउटा मुन्ट्याल फाल्नुपर्छ। अबदेखि यहाँ झिम्किस् भने तेरो खैरत छैन, यहाँ झिम्किँदैन, बुझिस्?
आइज फाल्टोमा।
ए अझ हेर्नु पर्यो तँलाई, तैँले हेर्न बाँकी के राखेकी छिस्? मेरो नाति खाइस्, मलाई टोक्न आइस्, लुइ तँलाई म एक
आमा गौथली खै?
बिर्सिदे अब त्यसलाई, खोजेर बिहा गरिदिन्छु।
आमा गौथली खै?
निकाल्दे मैले त्यसलाई।
के उता जा भनेको।
राम राम राम, त्यो डङ्किनेलाई गर्नुसम्म गरेछ, यसलाई त म नि बोलाएको थिएँ, यसले त मलाई मार्ने भयो।
ओइ ठुले
यसलाई त्यो कोठीमा थुन्देऊ।
हिजो कस्तो रमाइलो भएको है। अँ भने आज नि त्यस्तै गरी खेल्नुपर्छ है। अँ हो भने कस्तो मजा आएको थियो हिजो। हिजोभन्दा आज त झन् नै मजा। आज त मजाले खेल्नु।
संसारै खनिएर लाग्यो म माथि, न पढ्न सके न लड्न सके। हेर्नु त मलाई, म यस्तो थिएँ र सर, हामी छोरी मान्छेको त भाग्य नै खोटो हुने रहेछ सर।
भाग्य खोटो लिएर कोही पनि जन्मेको हुँदैन गौथली, भाग्य त आफैले बनाउनु पर्छ।
कसरी सर? मैले त मेरो भाग्य बनाउनै सकिनँ। तपाईँले भन्नुहुन्थ्यो नि छोरी मान्छेलाई एसएलसी पास गराउन सकिनँ, कसैको बिहे हुन्छ कसैको के। मैले पनि तपाईँको इच्छा पुरा गर्न सकिनँ सर।
गौथली, तिमी जाँच दिनको लागि स्कुल जान सक्छौ? भन, तिमी यदि सक्छौ भने म तिमीलाई यहीँ बसेर जाँच दिनको लागि बन्दोबस्त मिलाइदिन्छु।
कति लेखेको यो?
फर्स्ट भयो। तिमी हाम्रो स्कुलको मात्र होइन, नेपालकै फर्स्ट भयो। तिमी नेपालको पहिलो महिला बोर्ड फर्स्ट भयो। बधाई छ तिमीलाई।
सर गौथलीले पास गर्छ एसएलसी।
पुलिस आउँछ क्या?
अबदेखि कहिले मलाई छोडेर नजाऊ है गौथली, कहिले छोडेर नजाऊ।
हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ गाइज फिल्म चाहिँ भ्याइयो है, the end. अब चाहिँ हामी चाहिँ हिँड्न लागेको गाइज।